हामीले जनतामाझ निर्वाचन भनेका थियौँ, बाटाघाटा, शिक्षा, स्वास्थ्य, खानेपानीका साथसाथै सरसफाइलाई पनि ध्यान दिनेछौँ भनेका थियौँ र हामीले हनुमन्ते सफाई अभियानमा सुरु गरेका थियौँ र हामीले अहिले 44 हप्ता हनुमन्ते सफाई अभियानमा पुगेका छौँ र यो अरनिको राजमार्ग पनि सफाइमा संयुक्त रूपमा अहिले हामी अगाडि बढेको छौँ र यसमा हामीलाई नगरवासीबाट, राजनीतिक दलबाट र विभिन्न सङ्घ संस्था, स्कुल, सिडिओ साहब, कर साहब, एससी साहब र विभिन्न सङ्घ संस्था, सोया लगायत मैले यहाँ सबैको नाम भन्दाखेरि समय लामो जाने भएको हुनाले विभिन्न सङ्घ संस्था र बुद्धिजीवी, युवा, पत्रकार साथीहरूले, सबभन्दा महत्त्वपूर्ण त पत्रकार साथीहरूले मिडिया मार्फत हामीलाई सहयोग गर्नुभएको छ र हामी यो निरन्तर रूपमा सफाइलाई समृद्ध सुर्यबिनायक नगरपालिका, समृद्ध भक्तपुर बनाउनको लागि हामी यो निरन्तर रूपमा सफाइमा अभियानमा हामी जुट्नेछौँ। नगरवासीहरूले, जिल्लावासीहरूले हामीलाई साथ दिनुभएको छ र सफाइ भनेको एउटा चिनारी हो र मान्छेले के गर्छ, कसो गर्छ भन्ने उसको गेटअपबाट बुझ्न सकिन्छ। नगरपालिकाको एउटा चिनारी पनि सरसफाइलाई महत्त्वपूर्ण पाटो हुन्छ। सरसफाइलाई ध्यान दिएन भने त्यो नगरपालिका समृद्ध बन्न सक्दैन र त्यसैले हामी निरन्तर रूपमा सफाइमा यो भक्तपुरवासी, नगरवासीहरूलाई म आह्वान गरेको छ र नगरपालिका, सुर्यबिनायक नगरपालिकाले आह्वान गरेको ठाउँमा नगरवासीहरूले साथ दिनुभएको छ र हामी निरन्तर रूपमा यसलाई लानेछौँ।